मलाई मनपर्छ नि। हामी चाहिँ काराभानको चाहिँ आज त्यहाँ सो छ, त्यसले गर्दाखेरि काराभान फ्युचरमा काराभान किन्नेवाला हो। त्यसले गर्दाखेरि कस्तो कस्तो प्राइस छ, के छ त्यहाँको काराभानको अहिले नयाँ काराभानहरूको सिस्टमहरू बुझ्न हिँडेको बर्मिङहाममा।
ए
त्यस्तो हो भनेको काराभान किन्ने भने हे त्यस्तो हो कुरा भनेको। भनेछ हट काराभान त यस्तो महँगो रहेछ, 5 लाख पर्दो रहेछ, घरभन्दा महँगो हुँदो रहेछ काराभानको दाम भन्छ बुढो। होइन कुन चाहिँ काराभान त्यस्तो महँगो भनेको म भाइलाई भने ठुलो ठुलो 3-4वटा बेड भएको हुन्छ अरे। अनि होइन हामी त एउटा बेड भएको मात्रै लाने हो, सानो काराभान 70-80 हजारको।
ए भोक लागेको अवस्था। सेवा र भेना के हो? कतिखेर आइपुगेको?
बाहिर बस्नु चाहिँ जाडो भयो भित्र आउँछु।
ए अनि भित्र बसेको भए भइहाल्थ्यो त नि। अनि कति टाढो यस्तो लग्यो नि।
18 नम्बर, 18 नम्बर सुरु छ नि त।
जाउँ ल। ए म सुई गर्नु जान्छु। जे गर्दाखेरि पनि के कस्तो दामी हेर्नु त, साइकल पनि हिँड्ने।
बच्चाको साइकल
वा मेरो फ्युचरको है यो चाहिँ। अब म त्यो किन्छु क्या, के अरे मार्कसिट कि के किन्छु कि के अरे के भन्छ त्यसलाई, ऱ्यापर ड्यामैसँगले किनिदिन्छु है, जे पर्ला पर्ला। यो किनिदिने हो मलाई।
यही ठिक छ, पल्लो सुन्ने ठाउँ त्यत्रै रहेछ।
हेर्नु न यो चाहिँ उम्रिरहनु त चारजना मान्छे पो रहेछ त बस्ने त है।
होइन यो त चारजना सुत्ने त एउटै रहेछ पर पनि। यहाँ बस्ने होइन, चारजना होइन बुढी, यो दुईजना त्यो खाने बस्ने अनि ड्राइभ गर्ने एउटा हो क्या, दुईजना मात्रै हो। यो त ड्राइभर हो नि, यो त
तर उताको र यो सेम रहेछ भेना।
सेम हो, सुत्ने ठाउँ सेम हो।
अँ सेम
सुत्ने रुम यो ठिक छ क्या साइज, तर पल्लो सुत्ने त पल्लो अलिक सानो ठिक छ, यो ठुलो साइज सेम हो।
सेम हौ।
सेम यो अलिक ठुलो हो कि जस्तो लागेको थियो त मलाई त।
होइन सुत्ने ठाउँ त्यत्रै छ।
ए यो त यहीँसम्म उ त्यो भएको रहेछ नि त है दिदी, यहीँसम्म एक्सटेन्ड भएको रहेछ नि त। ल है यो चाहिँ हुन्छ कि फ्युचरको कुन चाहिँ हुन्छ है हेरौँ है,
यही सुत्ने हो नि त, यो चम्काएर यसलाई चम्काएर सुत्ने यहीँ यो गर्नु पर्ने
भनिहाल्नु है, म किनिदिइहाल्छु। बुढा कुन मन पऱ्यो भन्नु है, म किनिदिइहाल्छु।
यो मन पऱ्यो। पहिला यस्तो बसेर पुरा झोडिएर यहाँ छक्क परेको बेला नै पिसाब फेर्नु पऱ्यो भनेर भएर सबै भोरियो
होइन पिसा फेरि तपाईँले त्यो धेरै पानी त्यो गरेर फ्लस गरेर।
फ्लस गरेर त्यो ठुलो छ त्यो त।
ए कति मजाको रहेछ यो चुल्हा त, मजाको साँच्चीकै चुल्हा रहेछ है यो त। यहाँ चाहिँ अघि त ऊवाला थियो।
यो
अँ
यो बेड राम्रो छ नि, अहिले तन्काउनै सुत्ने यो खुट्टालाई तान्ने क्या फेरि यहाँसम्म आउँछ, यहाँसम्म आउँछ त यो छैन।
मनपर्ने कलर पनि हो नि त यो ब्राउन। यो दामी लाग्यो,
अब 79,000 सुरु अरे, 79,500 हो।
रोजिहाल्नु छिटो।
79,000 रुपियाँ।
बस्नु पनि डह्रो हुन्छ डर गर्मीमा
लु है छानिहालौँ न। यो अझै यो मन पऱ्यो कि, यो मन पऱ्यो कि?
भएको छैन त
यो पनि दामी छ त,
गर्मी भएको रहेछ। यो 27,000 सस्ता रहेछ।
किन्नु न त। किन्नु भने किन्ने भने किनिहाल्नु है। म त
गर्मीमा
जाउँ उता भित्र हेर्नु दिदी, यहाँ भित्र हेरौँ न। आउनु।
यो ठिक छ त।
अँ यो खुल्ला छ है भेना, खुल्ला जस्तो देखिने कि।
अनि बिस्तारा बिस्तारा पनि
डह्रो पनि छ।
अँ अघिको चाहिँ के लामो भयो भने काचा कुचुक काचा कुचुक परेको,
यतिको दुईजना।
लु पस्नु न, लु पसेर हेरौँ न।
यो चाहिँ सिधा छ क्या।
त्यो
लु भेना यो चाहिँ लु त ट्रान्सफर गरिदिइहाल्नु लु।
दाम पनि सेकेन्ड ह्यान्ड
दामी रहेछ ल।
सिङ्गल बेड
होइन यो दामी रहेछ,
यो हेर्नु
खुल्ला जस्तो देखेको क्या है। आखिरमा हामीले धेरै पकाइँदैन, यस्तै यस्तै भए भइहाल्छ होइन क्या।
यो चाहिँ दामी रहेछ नि।
मतलब चुल्हा नै चाहिँदैन नि, यो फेरि खुल्ला सानो भए पनि खुल्ला।
म म किन सुरु त अब
यो चाहिँ बिजुलीको पनि ग्यास पनि
लु कुरा गरिहाल्नु त त्यहाँ।
म
होइन हौ, पैसाको कुरा गरिहाल्नु।
फेरि फर्स्ट टाइम त किन्नु हुँदैन, सेकेन्ड ह्यान्ड मात्रै हुन्छ।
सबैजना। यो पनि अलिक अरूभन्दा राम्रो लाग्यो है।
मलाई मन पर्यो।
काचाकुचुक काचाकुचुक।
यो मन खुल्ला लाग्यो क्या। होइन
त्यो किचन त यस्तो छ
होइन ठिकै छ क्या बुढा, हामी आखिर धेरै पकाउने होइन होइन। जस्तै यो चाहिँ सानो भए पनि खुल्ला छ क्या, हो त्यस्तो। अघिको चाहिँ लामो भए पनि यता उता काचा कुचुक परेको छ
मालिक छैन
हुँदैन अरे, पुरा सोध्नुपर्छ अरे पनि गर्नु
ल त। ल है हेरिदिइहालौँ न त, दिइहालौँ न त। म त मन पऱ्यो यो त, चिटिक्क परेको सानो छ खुल्ला।
गर्नु पऱ्यो, यो त मन पऱ्यो मलाई।
हाँ
स्टोर छैन नि त,
यता मुनि मुनिहरू छ नि त।
मलाई अघि स्टोर थियो, यहाँ छैन।
म त डिल गर्नु पऱ्यो भनेर सोचेको थिएँ त, सोल्ड भएछ पो यो त।
सानो सानो छ, रहेछ यो।
सोल्ड भएको अवस्था यो त।
त्यो झन् सुतेको भयो।
यो चाहिँ भरे यहाँ उठ्छ। यहाँ कहाँ ल्याडर कहाँले राखेको छ?
यो पनि राम्रै छ है भेना, है भेना खुल्लै छ नि, खुल्ला छ नि,
यो पनि राम्रो छ, राम्रो। यो हेर्नु त, यो त एकदम खुल्ला छ।
अन्त खुल्ला छ नि। हो
यो
अघि हेरेको र यो राम्रो लाग्यो मलाई सबसे भन्दा अहिलेसम्ममा नि, किनभने यो एक्सटेन्ड हुन्छ यसरी।
यो पनि दामी।
अनि यता माथि मान्छे बस्ने पनि रहेछ। अनि यहाँबाट माथि चाहिँ कसरी जानु नि, सिँढी छ?
ल्याडर हुन्छ, ल्याडर।
त्यो ठुलो, यो ठुलो हुँदैन, यो एकजना जस्तो, एकजना डल्लो क्या मजाले है।
म त किन्दिनँ यता।
मजाले डल्लो हेर क्या मजाले, कता बस्नु
कति सानो हेर्नु नि।
है। त्यहाँ डल्लो क्या मजाको क्या,
सोल्ड तर सोल्ड भइगयो रहेछ नि के।
यो डल्लोमा राम्रो छ त नि, लगेर राखिहाल्यो के
यो कस्तो मजाको है, चिटिक्क परेको।
मजाको त भित्र त्यो हेर्न कति मजाले देखाउँछ, मजा खुल्ला छ, बस्छ नि होला। कति राम्रो छ, कति राम्रो छ यो, तानेर हिँड्ने बेला
आहा कस्तो मजाको रहेछ नि।
ठुलो छ ठाउँ त, मजाको त्यो मजाको छ यो भित्र। घरबाट तान्यो कहाँ अनि किन दामी छ त नि, हेर न के पकाउने।
तर मैले त्यो झुन्डिने चाहिँ मन पर्दैन हौ।
यो पो ठिक लाग्यो मलाई,
40,000
मलाई यो ठिक लाग्यो। हेर्नु भित्र कति राम्रो छ, तानेर आफ्नै गाडी तान्छ के गर्नु। 11 नम्बर यता छ हौ,
11 त यता
यता यता यता एन्ड यता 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 11 नम्बर।
हुन्छ, यताबाट जाँदा हुन्छ नि, यताबाट जाँदा पनि हुन्छ नि। दामी रहेछ त्यो, मजाको रहेछ चुल्हाहरू।
यो त ठिकै छ हौ, यो पास
यसो टेबल
ए कत्रो ठुलो रहेछ त नि।
कति खुल्ला हेर न, खुल्ला नि
सुत्न त चारजना मिल्छ, तर बस्नु फेरि मिल्दैन।
के बस्छ के भयो
बस्नु चाहिँ
होइन चारजना बस्नु मिल्दैन रहेछ नि त, सिट बेल्ट नै चाहिँदैन।
ए खुल्ला।
होइन सिट बेल्ट चाहिन्छ अरे नि त चारजनालाई त।
चारजना कहाँ हुन्छ सर, हामी चारजना कहाँ हुन्छ?
मिलेन नि त।
मिलेन त।
अन्त नि चारजना बस्ने हुनु पर्यो सिट।
त्यो जसले आउँछ सुत्नु मिल्नु पऱ्यो।
होइन, यहाँनिर सिट बेल्ट हुनु पर्छ।
के भएको
किन सस्तो भयो यो चाहिँ? मलाई त किनौँ किनौँ पो लागेर आयो त।
कस्तो
सस्तो त मेरो लागि त सस्तो हो यो।
ए तर मलाई त ठिक छ यो साइज चाहिँ
यो चाहिँ खुल्ला है, यो चाहिँ
आउँदैन होला यो। आउने रहेछ यो पनि आउँछ।
किन नआउनु हौ? ड्याम्मै भेट्नु होला।
अनि यो फक्लके झिकेर यहाँ हाल्दो रहेछ।
होइन यो खुल्ला नि भेना, खुल्ला।
एकदम
यसलाई रियल गरेर मान्छे हो परको चाहिँ त्यो अब
यो चाहिँ तर दुईजनाको मात्रै रहेछ अप्सन।
अन्त कति खुल्ला रहेछ यो पनि। ल अन्त चुल्हा पनि रियल चुल्है छ।
कति साह्रो रहेछ
भऱ्यो भने
यो चाहिँ के हो यो चाहिँ?
के हो?
कपबोर्ड हेर्नु नि, कपबोर्ड यो लुगा राख्नु।
लुगा के दामी
खै ए मेरो लुगा जति अट्ने रहेछ लु यहाँ त।
यसमा लैजाउँ है, यसमा यो लैजाउँ त पछि फोटो खिचेर।
लु म त मन परेकै
तर फ्यात रहेछ र फेरि
कुरा गर्नु त लु, कुरा गर्दै गर्नु क्या।
फ्यात पनि त
ए यहाँ त चारवटा सिट रहेछ अरे दिदी। ए 1 2 3 4।
यो फ्यात रहेछ यो पनि कस्तो
वा यो पनि राम्रो छ है। चारवटा पाँचवटा मान्छे अट्छ यहाँ त, चारवटा।
अट्दैन सुत्न त दुईजना।
होइन हौ, यहाँ हेर्नु न,
त्यहाँ कम्पनी पो रहेछ त यो लाइन।
ए यो पनि फ्यात, यहाँ सुत्नु मिल्दो रहेछ नि त अनि। चारजना सुत्नु मिल्दो रहेछ,
चारजना बस्न नै मिल्दो रहेछ।
ए बस्नु पनि मिलिहाल्छ।
लु भेन यही
चारजना रहेछ। यो खुट्टा छ
तर अलिक लामो छ यो।
एकछिन त्यहाँ मुनि के छ बुढी?
टेक्ने ठाउँमा चाहिँ त छ।
होइन,
अनि सुत्नु अट्छ चारजना?
यहाँदेखि यो दुईजना
कहाँ हुन्छ
के हो यो?
यो डाउन हुने रहेछ नि त। यो हाइड्रोलिक छ नि, तल पसिन्छ।
ए ए प्याट्ट हुन्छ यो। अनि सुत्ने ठाउँ चाहिँ खै हेर्नु, सुत्ने चारजना हुन्छ यहाँ।
चारजना
मसला पनि राखिदिएको रहेछ लु, खै पो हाल्नुपर्छ होला नि पकाएर।
यहाँ त त्यहाँ छोराछोरी चार थुप्रै फ्यामिलीहरू छ क्या, दुईजना बुढाबुढी दुईजना छोराछोरी।
ए मजाले त्यहाँ अब उ पनि रहेछ, हावा आउने।
जस्तो अब जस्तो यहाँ दुईजना सुत्यो, यहाँ जतिजना, यहाँ त चारजना, दुईजना चार छजना हुन्छ।
स्टोरेज
यो चाहिँ बाबु आमा अनि यो नानी रहेछ क्या, नानी
यस्तो हुन्छ होला नि।
यो सानो बच्चा नानी, दुईजना बाबु आमा, बाबु रहेछ नि यहाँ नानी सुत्ने।
सुती हेर्नु त अट्छ कि अट्दैन, ट्राई गर्नु न।
किन अर्दैन हौ अर्दैन
ए
यो नानी दुईजनाको लागि मात्रै त्यो ठिक रहेछ, त्यो पल्लो छेउ
दुईजनाको लागि। यो चाहिँ चारजना हुने रहेछ।
चारजना। यो त योभन्दा पनि छोटो रहेछ नि बुढी, हेर न, योभन्दा पनि छोटो रहेछ यो, योभन्दा धेरै छोटो रहेछ नि
यो पनि छोटो छ नि
यो त सानो पर अघि हेरेको नि त। त्यो चाहिँ रियल छ क्या, हामीलाई अहिलेसम्म मन परेको त्यही मन पऱ्यो मलाई।
एकदम। 4 बेल्स रहेछ,
यो त लामो छ नि त, यो ठुलो भयो, ठुलो भयो त टु बिग।
दामी रहेछ यो पनि। सक्नुहुन्न कुदाउन? यही पो विचार गरौँ भने त।
बेड चाहिँ यो हो नि,
के हो यो चाहिँ?
त्यो बेड चाहिँ भित्रै पर्छ
अनि टोइलेटमा सुत्नु
त्यो माथि
यो छ होइन,
होइन, लुगाको
हो।
कत्रो ठुलो हौ टोइलेट है। यो पनि दामी, तर टोइलेटमा धेरै खर्च गर्यो ठाउँ है।
तर मलाई चाहिँ त्यो मन पऱ्यो कुना चाहिँ
यो मलाई
मलाई हेर्नु त 1 2 3 4 सिट बेल्ट छ नि त।
अब ए
अनि सुत्दाखेरि चाहिँ कसरी सुत्नु रे?
यता केटाको न उता केटीको
यतिमा त अट्दैन होला।
यतिमा त सबै अटिँदैन। यहाँ त दुईजना सुत्ने हो यो होइन।
अनि कसरी सुत्नु?
अनि यता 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 मिल्छ जस्तो लाग्यो मलाई, यता मिलाउन मिल्छ।
ए
यो यसलाई घन्काउने, उतालाई सिधा घुमाउने।
मिल्दैन,
यो तल गइहाल्छ।
ठिक छ, चारजना सुत्नु मिल्छ दामी।
खुल्ला पनि छ।
अब पछि आएर यही किन्ने, यो चाहिँ फ्याट कम्पनी।
ए
माथि।
हजुर,
यताबाट पनि उताबाट गए पनि आउँछ, जता जता जाने त्यता।
देब्रे जाने भने देब्रे घुमाउने, दाहिने भने दाहिने।
दामी लाग्यो मलाई यार।
एकदम एकदम यो
ओके
ठुलो भयो,
खिच्नु त उताबाट
ठुलो छ, ठुलो छ है।
बिस्तारै बिस्तारै
हेर्नु त यहाँ बेड,
मजाको
अनि यता पनि सुत्नु मिल्यो, यता पनि सुत्नु मिल्यो।
ए ठुलो पर्छ यहाँ त 6जना सुत्दो रहेछ।
से नम्बर 1 अरे दिदी, यो चाहिँ नम्बर 1 मन परेको। ल फ्युचर होइन यो भेरी सुन होला। भेरी यहाँ चाहिँ फोटोग्राफले खिच्दैछ। भेरी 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 सुन।
भयो एउटा बिग्रिहाल्छ।
कत्रो बस त के किन्नु हौ? बस त किन्दिनँ,
होइन, डोनाल्ड ट्रम्पले किन्ने अनि आफूले किन्ने पाउँछ, बस्ने मात्रै,
बस त किन्दिनँ म।
ड्राइभर राख्ने।
Trip to world.
कोर्स गर्ने आएको हामी त कोर्स गर्नु यस्तो ठुलो ठुलो कोर्स गर्ने।
हँ के को कोर्स? ए नेक्स्टको आउटलेट। मलाई त जति लुगाले पनि पुग्दैन,
लुगा जस्तो यो एक दिन नलाग्छ त, लगाइरहेको छु लुगा लगाइरहेको छु, अनि कहाँ
म भनेको मान्छे नै अर्कै हो क्या बुबा।
मेरो 10 वर्ष पहिला लुगा छ अहिलेसम्म मसँग, 10 वर्ष पहिला पहिला म कुन यस्तै परेको
है ला अर्कै ठाउँबाट चढ्नु पर्ने रहेछ, हामी त अर्कै ठाउँमा पो पसेको।
हुन्छ। यो त नन घट्छ है, ननभेज उताबाट पसेर नि दाइहरू
अन्त
सोधौँ ननभेज कता छ भनेर। त्यही भएर एकै ठाउँ जाउँ भनेको दाइ आयो, दाइ आऊ चाहिँ किन आएन फेरि? त्यो तिन पाउने रहेछ दाइ
तिमीहरू अगाडिबाट छिरेपछि अर्को
फाइभ गाई छ, फाइभ गाई क्या हो? के छ फाइभ गाई छ नि तल,
हाई फाइभ फाइभ गाइस, त्यो चाहिँ अमेरिकन हो।
त्यहाँ जाउँ बरु मोटामोटी खाउँ अब, मोटामोटी खुवाउनु किन अब राम्रै खाने भने त
अमेरिकन त्यही जाने हुन्छ के भएको? अँ जाउँ सब। कस्तो नभए त राम्रो रहेछ है यो।
2 घन्टा मात्रै पर्खिन्छ अनि यहाँ 2 घन्टा
टेबल बुक गर्नुपर्ने रहेछ नि त यहाँ त है।
रहेछ।
नेक्स्ट टाइम आउँदा चाहिँ
2 घन्टामा त हामी त अनि
कहाँ पो पुग्छौँ त? यो भियतनामिज खाइदिउँ न त भने सोचेको त हाम्रो टेस्टसँग मिल्छ नि त भियतनामिजको। तेरो जस्तै लुगा दिदी उठेको जस्तो लाग्छ। के छ के उयो खानेकुरा हेरौँ है त कस्तो कस्तो हो। मेक्सिकन पनि मिठै हुन्छ, टेस्ट नै हुन्छ, पिरो पिरो टाइपको हुन्छ क्या। खै हेरौँ त मेन्यु हेरौँ न पहिला के के रहेछ पहिला भेना हेरौँ भनेको जाइहाल्नु भयो। होममेड अरे चिली।
बर्गर छ, करिज छ।
फाइभ गाइज भन्ने ठाउँमै आएको अवस्था नपाएर भोक लागेको अवस्था, यहीँ खाने अवस्था भइरहेछ बर्गरमा।
यहाँ पनि अब यो चाहिन्छ भन्छ लु